सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ मैले।
यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक।
तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता
हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11-11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ नि के हो भने सरकारले आफ्नो दम्म देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ। हामी त्यसैमा गौरवान्वित छौँ। र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ, उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस्, हामीले बहस भैरवी।
तपाईँको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं 60 लाखमा राष्ट्र भनेको संविधान र कानुन हो, हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर। मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ। र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस्, हामीले बहस पैरवी।
तपाईँको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामीले त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छैन।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, धरोटी
अलिक बढी भएको थोरै भएको
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ। बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे पनि।
के छ?
हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
जय घन्टी, जय घन्टी।
एक सेकेन्ड, एक सेकेन्ड, केही नगर्नु पर्दैन। धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
फैसला हुनेछ। नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो। जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभेच्छुक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ।
उत्साहित हुनुहुन्छ
एकदम उत्साहित छौँ, हामी उत्साहित छौँ।
जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
छैन, हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु। 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ। यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि थेग्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्याय के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्ने गरी जनताले जुन पेजमा पल्टाएर हेर्दा पनि दोषी हो भन्ने कुरो आउनु पर्यो, छर्लङ्ग दुधको दुध पानीको पानी आउनु पर्यो।
छर्लङ्ग।
त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह गर्नेछौँ र थेगिन सक्ने राज्यले मूल्य चुकाउनु।
हस् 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 हस्, धन्यवाद तपाईँलाई।